दर्शक पनि यो चाहिँ उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 3 यो भुल्के चोक हो। र यो भुल्के चोकको गेटैमा सत्यदेवी माध्यमिक विद्यालय छ। यो त्रियुगा नगरपालिकाको वार्ड नम्बर 3 हो र यो गाईघाट बजारदेखि यो 3 किलोमिटरमा दक्षिण पर्छ। र यहाँको यो बिजुलीको पोल हेर्दाखेरि लाग्छ। यसको बोर्ड, स्कुलको बोर्डको नाम ल बिजुलीको पोल हेर्नुहोस्। त्रियुगा नगरपालिका वार्ड नम्बर 3 यो भुल्के सत्यदेवी माध्यमिक विद्यालयको गेटैमा रहेको यो पोल, बिजुलीको पोल। त्रियुगा नगरपालिका वार्ड नम्बर 3 यो भुल्केमा रहेको यो सत्यदेवी माध्यमिक विद्यालयको यो गेटमा छु। आर्मी क्याम्प पनि छ अनि यहाँ सामान्य भुल्के बजार पनि छ। र मसँग हुन्छ यो टोल विकासको अध्यक्ष। हजुरको नाम?
मेरो नाम राजकुमार ठकुरी।
राजकुमार ठकुरी। यो टोल विकास चाहिँ स्थापना भएको 2070 सालमा होइन हजुर?
हजुर
अहिले 12 वर्ष भयो।
हजुर।
हजुर चाहिँ कहिले कति यो टोल संस्थाको अध्यक्ष कति छ?
स्थापना भएको चाहिँ 70 सालमा हो, तर हाम्रो दर्ता भएको चाहिँ 75मा भएको।
75मा। अनि तपाईँ अहिले अध्यक्ष हुनुभएको कति भयो?
म 5 वर्ष भयो।
5 वर्ष हुनुभयो। 5 वर्ष, एक कार्यकाल 3 वर्षको हुन्छ होइन?
हजुर।
भने दोस्रो कार्य। यो यसो हामीले हेर्दाखेरि हामी आगन्तुक हो नि त, अब स्थानीय पत्रकार पनि हो। अब यी माध्यमिक विद्यालय छ, यहाँ 350 जति विद्यार्थी पढ्छन्, यो छिमेकी छन्। यो पोल देख्दा तपाईँहरूलाई पनि अप्ठ्यारो लागेको होला।
अप्ठ्यारो लागेको छ। यो पोल के भयो भने हजुरको यसपालि ढल्केको है, अलि हल्का मात्रै ढल्केको थियो। यसपालि यो नयाँ जुन यो बाटो बन्यो नि, त्यो बाटो बन्ने क्रममा चाहिँ डोजरले खन्यो, खनेपछि यो नाली बनाउँदाखेरि खन्यो नि जुन, खनेपछि त्यसपछि लत्र्यो झन्।
लत्र्यो।
लत्रेपछि अब हामीले चाहिँ यो सडकको लागि पहिले गएर वडामा भन्यो, वडामा भन्दाखेरि यो हाम्रो होइन, विद्युतमा गएर भन्नु भन्ने कुरा भयो। विद्युतमा गएर भन्दाखेरि सडक जसले निर्माण गर्दैछ, जब ठेकापट्टा जसले लिएको हो उहाँकै पर्दो रहेछ नि, बाटोमा पोल पर्दाखेरि सार्ने ओर्ने उहाँकोमा पर्ने रहेछ। अनि त्यसपछि हामीले ठेकदारलाई भन्दाखेरि के भन्नुभयो भने उहाँले हाम्रो जति एउटा मापदण्ड अनुसार उहाँहरूको जो ठेका लिँदाखेरि, टेन्डर लिँदाखेरि यहाँदेखि यतिसम्म यतिवटा पोल सार्ने भन्ने चाहिँ उहाँहरूको हुँदो रहेछ। अनि उहाँहरूले के भन्नु, हाम्रो त्यो कोटा पुगिसक्यो, अब हामी यो गर्न सक्दैनौँ, हाम्रो उहाँदेखिको जोइदेसम्म पुगिसक्यो भन्ने कुरा गर्नुभयो। त्यसपछि अब हामीले चाहिँ अहिले के गर्ने विचार गरेको छ भने अब डेलिगेसन फेरि एकपल्ट विद्युतमा गएर चाहिँ उहाँ जानकारी गराउनु पऱ्यो, के भन्नुहुने रहेछ। त्यसपछि यो हामीले पनि देखेका छौँ, तर पछि भएको यो जुन यो नाली खन्ने बेलामा चाहिँ ढल्क्या हो।
यो जुन आयोजनाले गरेको होइन?
हजुर हजुर।
अनि यो यसरी खतरा जस्तो पनि देखिन्छ होइन? भन्नु खतरा पनि छ यो हेर्दा यहाँ स्थानीय।
खतरा त धेरै खतरा छ, यस्तो हजुरको टर्निङ छ, त्यही माथि पनि यस्तो ढल्केको छ, यो त हाम्रो ढल्छ यो।
थोरै गाडीले ठक्कर दियो भने ढलिहाल्छ, जोखिम छ।
हजुर।
तपाईँहरूले आधिकारिक रूपमा टोल विकासले कुनै पत्र सत्र काट्नु भएको छैन?
काटेको छ। अब चाहिँ हामी तुरुन्तै अब यो छैठ र तिहारको कारणले गर्दाखेरि जान पाएन। पछि हामीले चाहिँ आश गरेको यही योजनाले बनाइदिन्छ, पछि अब यसले चाहिँ हाम्रो पुगिसक्यो, अब हामी सक्दैनौँ, हाम्रोमा छैन भनेपछि अब चाहिँ हामी विद्युतमा जाने चाहिँ हाम्रो सरसल्लाह भएको छ।
हुन्छ, यहाँहरूले चाँडै यसको निकाल गर्न, मै पनि यहाँसम्म आएर यो होइन यो विषयलाई उठान गरेको छु, चाँडै गरौँ न तपाईँ हामी सबै मिलेर।
हजुर
हस्
हजुर। यसको लागि आएर तपाईँले पनि यहाँ जोडिदिएर चाहिँ यति कुरा राखिदिनु भयो, धन्यवाद तपाईँलाई धेरै।
हस् हस्
हामी तुरुन्तै भन्दा छिटोभन्दा छिटो हामी गएर विद्युतमा गएर चाहिँ यो जानकारी गराई यो समस्या चाहिँ समाधान गरौँ र यसको लागि हजुरले पनि पहल गरेर सहयोग गरेर पुर्याइदिनु होला।
हस्, हुन्छ, एकदम म एकदम एकदम हस् हस्, हुन्छ, हस्, धन्यवाद, हस्।
धन्यवाद। हस्, धन्यवाद।